हरि बोहरा गुरुको हो नि नाम, एकचोटि त सबैले भेट्न जाम।
नमस्कार दर्शकबिन, तपाईहरू हेरिरहनु भएको छ जय होस टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत प्रत्येक दिन विभिन्न स्थानमा भएको सकारात्मक कार्यहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ र आगामी दिनहरूमा पनि जानकारी गराउने नै छौँ। हाम्रो कार्यक्रम जय होस टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। जय होस टेलिभिजनको आजको विशेष धार्मिक र सामाजिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। जय होस टेलिभिजनको यो विशेष रिपोर्ट आज हामी तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। काठमाडौँको कपन चुनिखेलमा अवस्थित जय होस टिभीको केन्द्रीय कार्यालयबाट आज बिहान गुरु हरि बोहराज्यूको नेतृत्वमा झण्डै 9 जनाको टोली दोलखा भ्रमणका लागि प्रस्थान गर्नुभयो। गुरु लामो समयदेखि समाजसेवा, धार्मिक उपचार, आयुर्वेद र मन्त्र साधनाका माध्यमबाट जनतामा सेवा पुर्याउँदै आउनु भएको छ। आजको यात्रा पनि सोही सेवाको निरन्तरता स्वरूप प्रदान गरिएको छ। दोलखा पुगेपछि टोलीले सर्वप्रथम स्थानीय मन्दिरमा पुगेर तेल, धूप, बत्ती, कपडा र पूजा सामग्री सहित मन्दिर व्यवस्थापन पक्षलाई सम्मानपूर्वक सामान प्रदान गर्यो। त्यसपछि कुलदेवता, पितृदोष र ग्रह गोचरका शान्ति तथा कल्याणका लागि विशेष पूजा सम्पन्न गरियो। पूजा परम्परागत विधिबाट स्थानीय कुलधामीको सहकार्यमा सम्पन्न गरियो। पूजा सकिएपछि भक्तजनहरूको घर परिवारमा देखिएको समस्या, ग्रहदोष, मानसिक तनाव र रोग दुखाइका विषयमा व्यक्तिगत रूपमा गुरुले विभिन्न उपायहरू बताउनुभयो। धेरै भक्तजनहरूले आफ्ना कठिनाईहरू खुलस्त रूपमा व्यक्त गरे। गुरुले ध्यान गर्ने तरिका, मन्त्र जप्ने विधि र घरमै गर्न सकिने आयुर्वेदिक उपचारका सामनाहरूको बारेमा पनि उहाँहरूलाई। यात्राको अर्को प्रमुख अंश थियो निशुल्क आयुर्वेदिक औषधि वितरण कार्यक्रम। भक्तजनहरूलाई मालिस तेल, जोर्नी दुखाइका औषधि, पेट सम्बन्धी जडीबुटी, साथै ध्यान र श्वास प्रश्वास अभ्यासका विधिहरू पनि सिकाइएको थियो। धेरैले उपचार, मन्त्र र साधनापछि राहत पाएको अनुभूति गरे। गुरु हरि बोहरा पछिल्ला केही वर्षदेखि दोलखा, रामेछाप, पोखरा, पनौती, भक्तपुर लगायत देशका विभिन्न ठाउँहरूमा यस्तै सेवा कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। उहाँ लगायत उहाँको टोलीले यहाँ मात्रै होइन, 77 जिल्लामा नै पुगेर आफ्नो सेवा सुचारू गर्ने पनि अठोट लिनुभएको छ। कुनै दिन पहाडका टाकुरामा, कुनै दिन तराईका गाउँमा, कहिले सहरका गल्लीमा त भिर पाखाहरूमा, यस्तै यस्तै ठाउँमा गुरुको निरन्तर यात्रा चलिरहेको छ। गुरुको बाटो सधैँ सेवा, दया र कल्याणको यात्रामा अघि बढिरहेको छ। गुरु आउँदा मन हलुका हुने, समस्या भन्न हिम्मत आउने र समाधान पाउने आशा जन्मिने गरेको स्थानीय भक्तजनहरू बताउँछन्। यसरी दिनभर चलेको सेवा धार्मिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्दै टोलीले आगामी दिनमा अझ धेरै स्थानमा यस्ता सेवा कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै त्यहाँबाट प्रस्थान गरे। 77 जिल्लामा पुगेर गरिब दीन दुखीहरूलाई र आयुर्वेदिक औषधिको प्रचार प्रसार गर्दै आगामी दिनमा झनै उत्कृष्ट कार्यक्रमहरू प्रदान गर्ने पनि बताउनु भएको छ। के तपाईहरूमा हड्डी खिने, नसा च्याप्ने, काप्ने, छोप्ने, ढल्ने जस्ता समस्याहरू छन्? के तपाईँ तान्त्रिक विधि सिक्न चाहनुहुन्छ अथवा तान्त्रिक विधि सिकेर अरूको पनि सेवा गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईँको एकमात्र रोजाइको स्थान हो जय होस टेलिभिजन। कृपया हामीलाई आजै सम्पर्क गर्नुहोला। सम्पर्क 01 4371447। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि यस्तै फरक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जय होस टेलिभिजन। हौस् त, नमस्कार।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।